आज मेरो राज्यमा सारा प्रजाहरू चुपचाप लागेर बसिरहेका छन्। राजा परीक्षित यो दरबारमा प्रवेश गर्दा पनि जय जयकार लगाइरहेका छैनन्। सारा ब्राह्मणहरू त्राही त्राही भएर डराइरहेका छन्। होइन, के भएको छ यो मेरो राज्यमा? सारा प्रजाहरू त्राही त्राही भएर डराइरहेका छन्। होइन, के देखिरहेको छु यो मेरो राज्यमा? कसले प्रवेश गरेर यस्तो ध्वंस गरिरहेको छ मेरो राज्यमा? सारा डराएर बसिरहेका छन्।
आजबाट यो राज्य मेरो हो र कली धर्म कली महाराजको उत्पन्न भएको छ यहाँ। म पनि हेर्नेछु यस राज्यलाई बचाउन र यस धर्मलाई दफन गर्न को आउँदो रहेछ यहाँ।
ए, को हौ तिमी? यो मेरो राज्यमा आएर ध्वंस मचाइरहेका छौ?
यो कस्तो आवाज हो? को बोल्दैछ यहाँ?
यो राज्यको राजा परीक्षित बोल्दैछु, को हौ तिमी? मेरो राज्यमा आएर सारा प्रजाहरूलाई त्राही त्राही बनाइरहेका छौ, सारा ब्राह्मणहरूलाई यहाँ आएर लखटिरहेका छौ। को हौ तिमी?
ए राजन, यो राज्यको राजा परीक्षित भनेको तिमी हौ?
हो, मै हो यो राज्यको राजा परीक्षित।
थियो होला, रहन्थ्यौ पनि होला, अब रहेनौ। अब राजा त केवल कली महाराजा यस राज्यको राजा हो।
अरे महासाहेब, बडो ठुलो गजबको कुरा गर्दैछौ।
अवश्य।
जबसम्म यो राजा परीक्षित यो राज्यमा जीवित रहनेछ तबसम्म यो राज्य राजा परीक्षितकै हुनेछ, यति कुरा ध्यान राख।
ए राजन, तिमीमा पनि यति सामर्थ्य र घमण्ड रहेछ, ममा पनि त्यति नै छ। सत्ययुग, त्रेतायुग, द्वापर युग पछिका कलियुग उत्पन्न भएको छ। यी तीन युग तिम्रा थिए भने तीन युग पछिका यी कलियुग, कलि धर्म मेरो हो र मेरो हिसाबले चल्नेछ।
अरे कली, तिमी यति धेरै घमण्ड गर्दैछौ, एकचोटि सारा प्रजाहरूलाई जय जयकार लगाएर विचार गर त।
ए जय जयकार, मैले तेरो राज्यमा प्रवेश गरेर तेरो राज्य, राज शासन र राज आसन र यी सारा प्रजा मेरो बनाइसके भने अब के को जय जयकार लाउने भन्दैछौ? तैपनि किन्तु केही छैन, म लगाएर हेर्नेछु। सबैले जय जयकार लाउनु होला। महाराज कलीको, महाराज कलीको।
देखिस्, सारा प्रजाहरूले जयकार लगाए तेरो, देखिस्, सुनिस्। अब हेर राजा परीक्षितको कसरी जयकार लगाउँछन्।
हेरौँ म पनि कसरी लाउँदो रहेछन्।
परीक्षित महाराजको, राजा परीक्षित महाराजको, देख हेर,
ए राजन, जय जयकार लगाएर यहाँ केही हुनेवाला छैन।
धेरै घमण्ड नगरिराख।
न प्रजासँगको सम्बन्ध छ, सम्बन्ध तेरो मेरो हो। मलाई पनि यो राज्य राजशासनको घमण्ड छ, तँलाई पनि यो राज्य तेरा प्रजा र यो राजशासनको घमण्ड छ। भन, बाचा गर, यदि मसँग युद्ध गर्छस् भने, मलाई युद्धमा जित हासिल गर्छ भने अवश्य पनि तेरो राज्य पूर्ण रूपमा तेरो हुनेछ।
अरे मूर्ख, त मसँग युद्ध गर्ने कुरा गर्दैछस्। यदि त मसँग युद्ध गर्ने होस् भने भन, तेरो आयु कति हो?
अवश्य। ए राजन, मेरो आयु,
तेरो आयु कति हो बता। युद्धको कुरा गर्दैछस् त फेरि।
ए मेरो आयु 100 वर्ष पनि होइन, 200 वर्ष पनि होइन, 300 वर्ष पनि होइन, मेरो आयु 4,32,000 वर्ष हो। राजन, अब भन, तिम्रो आयु कति वर्ष हो?
अरे कली, मेरो आयु सुन्छस्?
सुनौँ,
मेरो आयु त 60 वर्ष हो कली,
कति?
60 वर्ष, 60 वर्ष।
ए प्रजा हो, तिमीहरूका राजाको आयु 60 वर्ष रे। एक महापुरुष मनुष्यले 60 वर्ष आयु भएकाले मसँग के युद्ध गर्छौ तिमीले?
अरे कली, धेरै घमण्ड नगरिराख। यदि युद्ध गर्न चाहन्छस् भने बलले होइन बुद्धि लगाएर युद्ध गर कली, उमेरले हुँदैन कली।
ए डर लाग्यो राजा परीक्षित
डर त केही क्षणमै देखिहाल्छस् कली।
भनेर भन्न भनेको होला, डराएर भागी होला। म कली होइन, म पनि गणेश सङ्ग्राम युद्धमा कतिलाई मृत्युको घाट उतारेर यहाँसम्म आएको छु।
ए धेरै घमण्ड नगरिराख, मलाई तैँले मलाई भनिसकेको छु, मेरो राज्यबाट निस्केर गइहाल, नत्र तेरो हेर अन्त्य गरिदिन्छु।
ए राजन, चक्रवर्ती 5 पाण्डवशी राजा परीक्षितले बोल्यो, अत्यन्तै घमण्ड रूपले बोल्यो, एउटा कुरा याद गरेर सुन, यदि यो दरबारबाट जानु छ भने यहाँ आउँदैन थिएँ म। यस दरबारमा बसेर राज गर्नको लागि आएको, तँलाई मारेर मात्र जान्छु। लैजा। तँमा यति घमण्ड छ, सामर्थ्य छ भने ममा पनि त्यति नै छ। कति छल्छस्, छल्दै जा। एक बार ए तरबारको खड्का तेरो शरीरमा प्रहार गरे भने तब थाहा हुनेछ कली भनेको को भन्ने कुरा।
देखिस् कली, तँ 4,32,000 वर्ष आयुको धम्की दिँदै थिइस् होइन? अझै उठ हे उठ। ल आइहाल कली, देखिस् 4,32,000 वर्ष होइन? ल आइज अझै, अझै आइज ल। अब तँलाई धनुष बाणले तेरो अन्तिम गरिदिन्छु। यता अलि यता आइज, यता देखिने ठाउँतिर ल्याउ त कता लग्यो?
हे राजन, ममा घमण्ड थियो, ममा धेरै घमण्डी भएको हो, मलाई क्षमा गरी बसेस् प्रभु, मबाट ठुलो गल्ती भएको छ।
तँलाई कसरी क्षमा गर्न सक्छु? तँमा त्यस्तो के नै गुण छ र मैले तँलाई क्षमा गर्न सक्ने? कली,
प्रभु, शरणमा परेकालाई मरण दिनुपर्छ भन्ने कुरा हजुरलाई थाहा नै छ होला। ममा घमण्ड थियो, सारा ब्राह्मणहरूलाई त्राई त्राई पारेर लखटे, धर्मरूपी गाईले दण्ड, गोरुलाई दण्ड दिए, 3 पाउ छेदन गरेर एक पाउमा उपाइदिए, पृथ्वी रूपी गाईलाई दण्ड दिएर उठ्न नसक्ने बनाए। हजुरको दरबारमा आएर हजुरको प्रजाहरूलाई त्राई त्राई बनाएर डराउने बनाए। ममा ठुलो गल्ती भएको त हो प्रभु।
अरे कली, त जस्तो बाहिरै कालो भित्रै कालो भएको पुरुष, हेर्दै डरलाग्दो जस्तो पुरुषलाई त्यस्तो कुनै स्थान छैन। तँलाई कस्तो स्थान दिउँ मैले?
प्रभु, ममा जुन घमण्ड आएको थियो, एउटा उचित स्थान वासस्थान नभएको कारणले गर्दा हजुरको दरबारमा छिरेर यी उदन्न मचाएको थिएँ। केवल हजुरले मलाई राम्रो उचित स्थान बासको लागि दिनुभयो भने अवश्य पनि त्यही ठाउँमा गएर बसिदिनेछु।
भन, तँलाई कस्तो स्थान चाहियो?
प्रभु, हजुरले जुन स्थान मलाई दिनुहुन्छ त्यो स्थान अवश्य पनि राम्रो भए, उचित भयो भने त्यहीँ नै बस्नेछु।
त यस्तो स्थानमा गएर बस कि जहाँ चोरी डकैती हुन्छ त्यस्तो स्थानमा गएर बस्छ।
छि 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 छि। राजन, यो कस्तो स्थान दिनुभएको जहाँ लुटपाट चोरी डकैती हुन्छ, त्यो ठाउँमा कसरी बसौँ? अझै राम्रो स्थान दिनुहोस् प्रभु।
जहाँ वेश्यावृत्ति हुन्छ त्यही स्थानमा गएर बस्छ।
छि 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 छि। धर्मरूपी नारी, जहाँ नारीको इज्जत रहँदैन, जहाँ चेलीको उचित स्थान बस्नको लागि ठाउँ राम्रो रहँदैन, त्यो ठाउँमा कसरी म बसौँ? यो पनि हुँदैन प्रभु। अर्को स्थान दिनुहोला यदि दया भाव लाग्छ भने।
जहाँ हत्या हिंसा काटमार हुन्छ त्यस्तो स्थानमा गएर बस्छ।
छि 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 प्रभु, जहाँ हत्या हिंसा, जहाँ खुनको नदी बग्छ, त्यो ठाउँमा कसरी बसौँ प्रभु? मेरो दया भाव लागिन्छ भने हजुरले राम्रो स्थान दिनुहोस् प्रभु।
त्योभन्दा अरू स्थान के नै छ र तँमा दिनलाई गुण?
ममा एउटा राम्रो गुण छ।
के छ राम्रो गुण त्योमा?
यत् फलम नास्ति तपसा न योगिन न समाधिना तत्फलम लाभते केशवम हरि कीर्तनम कलो केशवम हरि कीर्तनम। प्रभु, यो एउटा चाहिँ ममा राम्रो गुण छ।
ए तँमा चाहिँ एउटा राम्रो गुण छ, भन तँलाई कस्तो स्थान चाहियो त?
मलाई स्वर्णमा बस्नु हुन्छ प्रभु, हजुरले दिनुहुन्छ भने।
सुवर्णमा बस्न चाहन्छस् त यस्तो सुवर्णमा गएर बस कि जहाँ चोरी डकैती गरेर लुटपाट गरेर ल्याएको त्यस्तो सुवर्णमा गएर बस्छ।
स्वर्णमा। अवश्य पनि प्रभु, धन्य होस् प्रभु। ए प्रजा हो, तिमीहरूको राजाले मलाई सुनमा बस्ने दिए। म त सुनमा बस्ने भए, म त सुनमा बस सुन ए राजाकै सिलमिलमा बस्ने भए।
बस्ने रे म त सुनमा बस्ने रे, ए सुनमा बस्ने रे म त सुनमा बस्ने।
म बस्ने रे, म त सुनमा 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 बस्ने रे।